19 वर्ष अघिको एउटा तस्बिर र विश्वकप फाइनलमा जोडिएको अनौठो संयोग। विश्वकप फुटबल 2026को फाइनल खेल केवल उपाधिको प्रतिस्पर्धा मात्र बनेको छैन, यसले फुटबल इतिहासको एउटा रोचक संयोगलाई पनि पुनः चर्चामा ल्याएको छ। अर्जेन्टिना र स्पेन बीच हुने उपाधि भिडन्त अघि विश्वभरका फुटबल समर्थकमा सन् 2007मा खिचिएको एउटा तस्बिर फेरि भाइरल बनेको छ। उक्त तस्बिरमा अर्जेन्टिनाका कप्तान लियोनल मेसीले एक शिशुलाई नुहाइदिइरहेको दृश्य कैद गरिएको छ। संयोगवश त्यो शिशु अहिले स्पेनका युवा स्टार लामिन यामाल हुन्। घटना डिसेम्बर 2007को हो। बार्सिलोना फाउन्डेसन र युनिसेफको सहकार्यमा च्यारिटी क्यालेन्डरका लागि विशेष फोटो सेसन आयोजना गरिएको थियो। कार्यक्रममा सहभागी भएका थुप्रै बालबालिकामध्ये एक बालकलाई फोटोको लागि छनौट गरिएको थियो। फोटोमा तत्कालीन 20 वर्षीय मेसी एक सानो बाथटब नजिक उभिएका देखिन्छन् भने टबभित्र रहेका 3 महिनाका शिशुलाई नुहाइदिइरहेका छन्। त्यति बेला सामान्य मानिएको त्यो तस्बिरलाई वर्षौंसम्म खासै ध्यान दिएन, तर समयसँगै परिस्थितिले अप्रत्याशित मोड लियो जब लामिन यामालका परिवारले उक्त तस्बिर सामाजिक सञ्जाल मार्फत सार्वजनिक गरे। यसले विश्व फुटबल जगतमा ठूलो चर्चा पायो। धेरै समर्थकहरूले त्यसलाई मजाकमै मेस्सीको आशीर्वादको रूपमा व्याख्या गर्न थाले। आज त्यही बालक स्पेनको राष्ट्रिय टोलीबाट विश्वकप फाइनल खेल्ने तयारी अवस्थामा छन् भने उनलाई नुहाइदिरहेका मेसी अर्जेन्टिनालाई अर्को विश्व उपाधितर्फ डोराउने अभियानमा छन्। यसलाई अझ रोचक बनाउने अर्को तथ्य के छ भने यामाल आफ्नो करियरकै पहिलो विश्वकप खेलिरहेका छन् भने जबकि मेसीका लागि यो सम्भावित अन्तिम विश्वकप यात्रा हुन सक्छ। उक्त तस्बिरबारे प्रतिक्रिया दिँदै यामालले आफूलाई लामो समयसम्म त्यसबारे जानकारी नभएको बताएका छन्। उनका अनुसार पछि परिवारबाट जानकारी पाएपछि मात्र उनले त्यो तस्बिरको महत्त्व बुझेका थिए। मेसीसँग भइरहने तुलनाबारे बोल्दै यामालले इतिहासकै महान खेलाडीसँग तुलना गरिनु गर्वको विषय भए पनि त्यसले खेलाडीमाथि ठूलो अपेक्षा र दबाव सिर्जना गर्ने बताएका छन्। यता मेस्सीले उक्त तस्बिरबारे सार्वजनिक रूपमा कुनै टिप्पणी नगरे पनि उनले विभिन्न अवसरमा यामालको खुलेर प्रशंसा गर्दै आएका छन्। मेसीले यामालको खेल शैलीले आफूलाई प्रारम्भिक फुटबल जीवनको सम्झना दिलाउने बताइरहेका छन्। यामाललाई अहिले विश्व फुटबलको उज्यालो भविष्यका रूपमा हेरिन्छ। 15 वर्षको उमेरमै बार्सिलोनाको पहिलो टोलीबाट डेब्यू गरेका यामाल क्लब इतिहासकै सबैभन्दा कम उमेरका खेलाडी बने। त्यसको एक वर्षपछि उनले स्पेनको राष्ट्रिय टोलीबाट खेल्दै गोल गर्ने कीर्तिमान समेत आफ्नो नाममा लेखाए। विश्वकप फाइनलमा करोडौँ समर्थकहरूको नजर यामालमाथि रहनेछ, तर फाइनलको सबैभन्दा भावुक क्षण सम्भवतः खेल सुरु हुनु अघि नै सिर्जना हुनेछ, किनभने मैदानमा आम्ने सामने उभिने ती दुई खेलाडीलाई देख्दा धेरै समर्थकलाई 19 वर्ष अघिको त्यो तस्बिर सम्झना आउनेछ, जहाँ युवा लियोनल मेसीले भविष्यका स्टार लामिन यामाललाई बाथटबमा नुहाइदिएका थिए। तपाईँलाई के लाग्छ, फिफा विश्वकप 2026 कसले उठाउला? तपाईँको प्रतिक्रिया कमेन्टमा छोड्नुहोला।